इम्मानुएल, जसको अर्थ हुन्छ परमेश्वर हामीसँग। के तपाईले कहिल्यै गहिरिएर विचार गर्नुभएको छ कि प्रभु येशूलाई इम्मानुएल किन भनिन्छ? के उहाँ साँच्चै पूर्ण परमेश्वर अनि पूर्ण रूपमा मानिस हुनुहुन्थ्यो? किनकि धेरै मानिसहरूले प्रभु येशूलाई परमेश्वर मात्र भन्छन्। यदि उहाँ परमेश्वर मात्र हो भने उहाँ किन थकित हुनुभयो, उहाँ किन रुनुभयो र किन प्रार्थना गर्नुभयो? र यस्ता पनि छन् जसले प्रभु येशूलाई परमेश्वर भन्दैनन्, केवल मानिस भन्छन्। यदि उहाँ केवल मानिस हुनुहुन्थ्यो भने उहाँले कसरी मरेकाहरूलाई बौरी उठाउनुभयो र कसरी पाप क्षमा गर्नुभयो? तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी एउटा यस्तो सत्यमा प्रवेश गर्न गइरहेका छौँ जसले तपाईँको प्रभु येशूको पहिचानप्रति तपाईँको दृष्टिकोण नै बदल्न सक्छ। त्यसैकारण अन्त्यसम्म हामीसँग रहनुहोस्, किनभने तपाईँले आज सुन्ने कुरा केवल ज्ञान होइन, एउटा गहिरो आत्मिक प्रकाश हो। प्रभु येशू ख्रीष्ट इम्मानुएल हुनुहुन्छ। हामी आफ्नो विश्वासको सारलाई पढ्ने हो भने इम्मानुएल अर्थात् परमेश्वर हाम्रो साथमा। प्रभु येशू ख्रीष्ट आफ्नो दैवीय र सनातन स्वभावमा योग्य र पिताको एकमात्र हुनुहुन्छ, तर आफ्नो मानव स्वभावमा उहाँ पूर्ण मानिस हुनुहुन्छ। त्यसैले येशूलाई पूर्ण परमेश्वर र पूर्ण मानिस भनिएको छ। त्यसैले उहाँलाई इम्मानुएल भनिएको हो। यो इम्मानुएल शब्द आज हामीले यसमा अलिकति ध्यान दिनेछौँ। यो इम्मानुएल शब्द कहाँबाट आयो र यसको अर्थ के हो, यो कुरा बुझ्नको लागि हामी त्यो भविष्यवाणी पढ्नेछौँ जो येशूको जन्मभन्दा करिब 750 वर्ष पहिले परमेश्वरले आफ्नो दास अगमवक्ता यशायाहद्वारा गर्नुभएको थियो। तपाईँहरू मसँग बाइबल पल्टाउनुहोला, यशायाहको पुस्तक 7 अध्यायको 14 वचन। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। अर्थात् जब यो भविष्यवाणी भयो त्यसको लगभग 750 वर्षपछि यो भविष्यवाणी जस्ताको त्यस्तै पुरा भयो। र जब यो भविष्यवाणी पुरा भयो त्यस समयमा भएको घटनालाई पनि हामी हेरौँ। परमेश्वरको वचनले हामीलाई कसरी बताउँदछ। मत्तीको सुसमाचार 1 अध्यायको 18 पददेखि 23 सम्म। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनले यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सब भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। अर्थात् यशायाह अगमवक्ताले जुन भविष्यवाणी गरेका थिए कि एउटा कुमारी गर्भवती हुनेछिन् र पुत्र जन्माउनेछिन् र उनको नाम इम्मानुएल राखिनेछ, त्यही भविष्यवाणी यस घटनामा पुरा भइरहेको छ। एउटा कुमारी गर्भवती भएकी छिन् र जब उनले त्यो पुत्र जन्माइन् उनको नाम येशू राखियो। अब येशूको अर्थ हो जसले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ भन्नाले परमेश्वरले बचाउनुहुनेछ। र अगाडि हामीले यही मत्तीको सुसमाचारमा 22 पदलाई जुन हामीले पढ्यौँ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सब भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। अर्थात् कुमारीद्वारा जन्मिएको येशूलाई इम्मानुएल भनियो। इम्मानुएल अर्थात् परमेश्वर हाम्रो साथमा। यो कुरा के हो, हामी यसको अर्थलाई बुझौँ। भन्नको अर्थ हो कि प्रभु येशू ख्रीष्टमा दुईटा स्वभाव छन्, एउटा ईश्वरीय स्वभाव र अर्को मानवीय स्वभाव। ईश्वरीय स्वभाव दैवीय छ र अनन्तकालीन छ। अर्थात् ईश्वरीय स्वभावमा प्रभु येशू पूर्ण परमेश्वर हुनुहुन्छ, तर त्यही समयमा मानवीय स्वभावमा प्रभु येशू पूर्ण रूपमा मानिस हुनुहुन्छ।
प्रिय श्रोताहरू, म चाहन्छु तपाईँहरूले यो कुरालाई प्रार्थना साथ ध्यानपूर्वक बुझ्नुभएको होस्। जब हामी आफ्नो कुरा गर्छौँ, हामी सबै मानिसहरू, तपाईँ र म, हामी जति पनि यस पृथ्वीमा छौँ, चाहे हामी जुन पनि देशको होस्, जुन पनि जातिको होस्, जुन पनि भाषाको होस्, हाम्रो छालाको रङ जस्तोसुकै होस्, हामी सबै केवल मानिस हौँ। हामी मानिस हो, परमेश्वर होइन। धेरै मानिसहरूले आफूलाई ईश्वर भएको दाबी गर्छन्, तर सबै मरेर नै गए। हामी सबै मानिस हो। अर्थात् जब हामी मानिसको कुरा गर्छौँ, मानिसभित्र परमेश्वर हुँदैन, मानिस केवल मानिस हो। तर जब हामी येशूको कुरा गरिरहेका छौँ, उहाँ इम्मानुएल हुनुहुन्छ र सम्पूर्ण मानव जातिमा केवल प्रभु येशू मात्र इम्मानुएल हुनुहुन्छ। अर्थात् येशूको एक शरीरमा दुई व्यक्ति छन्, एउटा परमेश्वर र अर्को मानिस। त्यसै कारण उहाँ इम्मानुएल हुनुहुन्छ। इम्मानुएलको अर्थ त्यसै कारण म चाहन्छु तपाईँहरूले बुझ्नुभएको होस्। इम्मानुएलको अर्थ हो परमेश्वर हामीसँग, यानि कि एक शरीरमा दुई व्यक्ति, एउटा परमेश्वर अर्को मानिस। परमेश्वर र मानिस आधा आधा होइन, परमेश्वर र मानिसको मिश्रण होइन। प्रभु येशू पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस हुनुहुन्छ। अर्थात् मानिसको रूपमा उहाँ 100% मानिस हुनुहुन्छ र परमेश्वरको रूपमा उहाँ 100% परमेश्वर हुनुहुन्छ। त्यसै कारण यो शब्दलाई हामी ध्यान दियौँ, इम्मानुएल, परमेश्वर हामीसँग। अब एउटा अर्को वचन पढ्नेछौँ, कुलुस्सीको पुस्तक 2:8-10। ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। यहाँ लेखिएको कुरालाई ध्यानपूर्वक बुझ्नुहोला। परमेश्वरको वचनले हामीलाई सावधान गराउँदैछ। ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्। म यसलाई अझै एम्प्लिफाइड बाइबलमा पनि पढ्न चाहन्छु तपाईँहरू इङ्ग्लिस जान्नेहरूका लागि। See to it that no one takes you captive through philosophy and empty deceptions. तपाईँहरूसँग टिबिएस बाइबल छ भने म त्यसमा पनि यसलाई पढ्न चाहन्छु। होसियार हो, नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला। अर्थात् आजको समयमा धेरै शिकारीहरू निस्केका छन् जो उपदेशको मामिलामा विश्वासीहरूको शिकार गरिरहेका छन्। विश्वासीहरूलाई सही उपदेशबाट टाढा लिएर गइरहेका छन्। हामीले पढेको वचनमा लेखेको छ, तिनीहरूको त्यो शिक्षा ख्रीष्ट अनुसारको होइन, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। ती कुराहरू मानिसको रीतिथिति र संसारका प्राथमिक शिक्षाहरू अनुसार छन्, मानिसको परम्परा अनुसार छन्, ख्रीष्टको अनुसार होइन। किनभने ख्रीष्ट को हुनुहुन्छ? ख्रीष्ट त्यो हुनुहुन्छ जसमा परमेश्वरको सबै परिपूर्णता सधैँ वास गर्छ। अब अन्य जातिहरूलाई त छोड्नुहोस्, तिनीहरूले त विरोध गरेकै छन्, त्यो त अलग कुरा। क्रिस्चियन जगतमा पनि आजको समयमा यस्ता धेरै उपदेशहरू छन् जसले प्रभु येशूलाई इम्मानुएल भएको कुरालाई नै इन्कार गर्छन्। तिनीहरू भन्छन् येशू परमेश्वर हुनुहुन्छ तर मानिस होइन। यदि हामीले येशूलाई मानिस भन्यौँ भने तिनीहरू के भन्छन्? भन्छन् यो त शैतानको शिक्षा हो। किन तिनीहरू यस्तो भनिरहेका छन्? किनभने तिनीहरूको शिक्षा ख्रीष्टको उपदेश अनुसार छैन। हामीले पढेको कुरामा लेखिएको छ 9 पदमा कुलुस्सीको, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्छ, स्पष्ट रूपमा लेखिएको छ। यसको अर्थ के हो? येशूको त्यो शरीरमा जसमा उहाँ यो धरतीमा आउनुभयो त्यो मानिसको शरीर थियो, तपाईँ र मेरो जस्तो। येशूको त्यो एक शरीरमा परमेश्वर आफै यो धरतीमा हिँड्नु भएको थियो। अब धेरै मान्छेहरूले भन्छन्, झुठा दाबी गर्छन् कि येशूलाई ज्ञान प्राप्त भएको, येशूले यज्ञ गर्नुभएको। येशूलाई ज्ञान प्राप्त भएको होइन, बरु परमेश्वर आफैले मानिसको शरीर धारण गर्नुभएको।
अर्थात् परमेश्वर आफै यो धरतीमा हामी मानिसहरूको बीचमा हिँड्नुभयो। परमेश्वरले आफ्नो कुनै दूतलाई पठाउनु भएन, आफ्नो कुनै प्रतिनिधि पठाउनु भएन, बरु परमेश्वर आफैले मानिसको शरीर धारण गरेर यो धरतीमा आउनुभयो। अर्थात् परमेश्वरले आफै मानिसको शरीर धारण गर्नुभयो, जसलाई येशू भनियो। अर्थात् प्रभु येशू ख्रीष्ट अवतारहरूमा एउटा कुनै अवतार होइन। उहाँ गुरुहरूको, महागुरुहरूको, ऋषिमुनिहरूको कुनै एउटा ऋषिमुनि होइन। उहाँ देवताहरूमा कुनै एउटा देवता होइन। बरु येशू को हुनुहुन्छ? उहाँ सर्वशक्तिमान, सृष्टिकर्ता, अनन्तकालीन, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर आफै हुनुहुन्छ। त्यसैले प्रभु येशू सम्पूर्ण संसारबाट अलग हुनुहुन्छ। प्रिय श्रोताहरू, हामीले यो कुरा बुझ्नुपर्छ कि प्रभु येशू सम्पूर्ण मानव जातिभन्दा अलग हुनुहुन्छ। कसरी अलग हुनुहुन्छ? किनभने उहाँ इम्मानुएल हुनुहुन्छ। अर्थात् एक शरीरमा दुई व्यक्ति छन्, एउटा परमेश्वर, अर्को मानिस। अब यसमा बुझ्नुहोला, परमेश्वरत्वमा येशू पूर्ण परमेश्वर हुनुहुन्छ र मनुष्यत्वमा उहाँ सम्पूर्ण मानिस हुनुहुन्छ। जब हामी येशूलाई परमेश्वर भन्छौँ, येशू अनन्तकालीन हुनुहुन्छ, अपरिवर्तनीय हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, कहिल्यै नबदलिने असीमित परमेश्वर हुनुहुन्छ। को? प्रभु येशू ख्रीष्ट। जब हामी येशूलाई मानिस भन्छौँ, उहाँ पूर्ण रूपमा मानिस हुनुहुन्छ। तपाईँ र म जस्तै, अर्थात् हामी जस्तै प्रभु मानिस हुनुहुन्छ। त्यसैले जब येशू ख्रीष्ट बोल्नुहुन्थ्यो, उहाँले कहिले भन्नुहुन्थ्यो म परमेश्वरको पुत्र हो, कहिले भन्नुहुन्थ्यो म मानिसको पुत्र हो। परमेश्वरको पुत्रले येशूको परमेश्वरत्वलाई देखाउँछ। जब उहाँ भन्नुहुन्छ कि म परमेश्वरको पुत्र हो, यसले उहाँको ईश्वरत्वलाई देखाउँछ। र जब उहाँले भन्नुहुन्छ म मानिसको पुत्र हो, त्यसले प्रभु येशू ख्रीष्टको मनुष्यत्वलाई देखाउँछ। पूर्ण परमेश्वर र पूर्ण मानिस। तर दुःखको कुरा, आज क्रिस्चियन जगतमा जब धेरै डिनोमिनेसनहरू छन्, धेरै उपदेशहरू छन्, मानिसहरूले यो सत्यलाई स्वीकार गर्न गाह्रो मान्छन्। उनीहरूले येशूलाई उद्धारकर्ता त भन्छन्, तर यस सत्यलाई कि उहाँ पूर्ण रूपमा ईश्वर हुनुहुन्छ र पूर्ण रूपमा मानिस पनि हुनुहुन्छ, यो कुरा उनीहरूलाई पच्दैन। उनी भन्छन् कि उहाँ परमेश्वर हो तर मानिस होइन, किनभने कतिपय वचनहरूको अर्थ तिनीहरूले अहिलेसम्म बुझेकै छैनन्। ती वचन तिनीहरूले छोडिदिन्छन् जुन कुराहरू उनले बुझ्नै सक्दैनन्। हामी अझ एउटा वचन पढौँ, पहिलो तिमोथी दोस्रो अध्यायको 5 पद। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। यहाँ के लेखिएको छ? परमेश्वर एकमात्र हुनुहुन्छ र परमेश्वर र मानिसको बीचमा मध्यस्थ पनि एकमात्र हुनुहुन्छ। को हुनुहुन्छ त्यो मध्यस्थ? येशू ख्रीष्ट, जो मानिस हुनुहुन्छ। यहाँ के लेखिएको छ? येशू ख्रीष्ट मानिस, मानिस येशू ख्रीष्ट, ख्रीष्ट येशू, अर्थात् इम्मानुएल येशू ख्रीष्ट परमेश्वर पनि हुनुहुन्छ, मानिस पनि हुनुहुन्छ। परमेश्वरको रूपमा पूर्ण परमेश्वर, मानिसको रूपमा पूर्ण मानिस। त्यसैले यहाँ लेखिएको छ मानिस ख्रीष्ट येशू। अर्को एउटा वचन पढौँ, लुकाको सुसमाचार दोस्रो अध्यायको 52 वचन। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। जुन व्यक्तिहरूले, जुन डिनोमिनेसनका क्रिस्चियनहरूले, विश्वासीहरूले यो भन्ने गर्छन् कि उहाँ परमेश्वर हो मानिस होइन, के परमेश्वरलाई बुद्धि र डिलडोलमा बढ्नु आवश्यक छ त? फेरि कदापि छैन, किनभने परमेश्वर त अनन्तकालीन हुनुहुन्छ, उहाँ अपरिवर्तनीय हुनुहुन्छ। त्यसो भए बुद्धि र डिलडोलमा को बढ्दैछ? परमेश्वरत्वमा येशू ख्रीष्टलाई बढ्नु आवश्यक थिएन, तर मनुष्यत्वमा जब येशू ख्रीष्ट मानिस हुनुहुन्छ, उहाँ बुद्धि र डिलडोलमा बढ्नुभयो। परमेश्वर बढ्नु भएन, बरु मानिस बढ्नुभयो। किनभने ईश्वरत्वमा उहाँ त अनन्तकालीन परमेश्वर हुनुहुन्छ, जसको कुनै आरम्भ छैन, जसको कुनै अन्त्य छैन। तर मनुष्यत्वको रूपमा उहाँ यस धरतीमा हिँड्दै गर्दा उहाँ ती मानिसमा हुने कमजोरीहरू प्रभु येशूमा पनि थियो। जस्तो हामी कमजोर हुन्छौँ, रोगी हुन्छौँ, दुखी हुन्छौँ, हताश हुन्छौँ, निराश हुन्छौँ, उहाँमा पनि ती मानवीय कमजोरीहरू थिए। जब येशू बाटोमा हिँड्नुहुन्थ्यो, हाम्रो जस्तै थाक्नुहुन्थ्यो।
हामीलाई जस्तै उहाँलाई पनि भोक लाग्थ्यो, हाम्रो जस्तै उहाँलाई पनि तिर्खा लाग्थ्यो। जब उहाँलाई कोर्रा हानियो, जब उहाँको हात र खुट्टामा ठुला ठुला काँटीहरूले उहाँको हातमा ठोकिएका थिए, तब उहाँलाई पनि हामीलाई जति नै दुखेको थियो त्यति नै जति हामीलाई पनि दुख्छ। तर यदि येशू केवल परमेश्वर मात्र हुनुहुन्थ्यो भने प्रिय श्रोताहरू, उहाँलाई त दुःख महसुस नै भएन। र यदि उहाँलाई दुःख महसुस नै भएन भने हाम्रो पापको लेखा कसरी पुरा भयो त? त्यसै कारण मानिसको रूपमा येशूभित्र हाम्रो जस्तै शरीर, प्राण र आत्मा थियो। जसरी हामीलाई दुख्छ उहाँलाई पनि दुख्दथ्यो। अर्थात् मानिसको रूपमा येशूको प्राण, आत्मा र शरीर अलग छ। शरीर त एउटै हो, तर मानिसको रूपमा एउटै शरीरमा येशूको प्राण र आत्मा अलग छ, तर परमेश्वरको रूपमा उहाँको परमेश्वरत्व अलग छ। यानि कि मनुष्यत्व अलग, ईश्वरत्व अलग। अब यसमा बुझ्नुहोला, कहिले पनि यदि परमेश्वर प्रभु येशू ख्रीष्ट अब पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्थ्यो भने प्रभु येशू ख्रीष्टको ईश्वरत्वले कहिले पनि उहाँको मनुष्यत्वलाई सहायता गरेन। मनुष्यत्वमा पवित्र आत्माले उहाँको व्यक्तिगत जीवनमा कुनै पनि सहायता गर्नु भएन, केवल सेवकाईमा मात्र गर्नुभयो, तर व्यक्तिगत जीवनमा कुनै सहायता गर्नु भएन। उदाहरणको लागि हामी पढ्नेछौँ यूहन्नाको सुसमाचार 4:5 र 6। र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएको जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। यहाँ के लेखेको छ? येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। अर्थात् येशू बाटोमा हिँड्दा हिँड्दै थाक्नुहुन्थ्यो, हाम्रो जस्तै उहाँलाई पनि थकाइ लाग्थ्यो। तर यदि येशू केवल परमेश्वर हुनुहुन्थ्यो र मानिस हुनुहुन्थेन भने, केवल परमेश्वर हुनुहुन्थ्यो भने उहाँ किन थाक्ने त? परमेश्वर कहिले थाक्नुहुन्छ? तर येशू कसरी थाक्नुभयो? किनकि परमेश्वरको रूपमा होइन, मानिसको रूपमा येशू थाक्नु भएको हो। त्यसै कारण तपाईँहरूले बुझ्नुहोला, येशूको ईश्वरत्व अलग छ, मनुष्यत्व अलग छ। हामीले यो कुरा बुझ्नुपर्छ कि एउटै शरीरमा ईश्वरत्व र मनुष्यत्व वास गर्दैछ, तर फेरि पनि ईश्वरत्वले येशूको मनुष्यत्वलाई कहिले पनि मद्दत गरेन। प्रभु येशू ख्रीष्टभित्रको ईश्वरत्वले मनुष्यत्व नथाकोस्, नतिर्खाओस् भनेर ईश्वरत्वले कहिले पनि सहायता गरेन। नत्र भए ईश्वरत्वले उहाँलाई सहायता गरेको भए उहाँ कहिले पनि भोकाउनुहुन्थेन, कहिले पनि तिर्खाउनुहुन्थेन, कहिले पनि सुत्नुहुन्थेन, रुनुहुन्थेन, प्रार्थना गर्नुहुन्थेन, यदि उहाँ केवल परमेश्वर मात्र हुनुहुन्थ्यो भने। तर मानिसको रूपमा उहाँ थाक्नुभयो, मानिसको रूपमा उहाँले कष्ट सहनुभयो, उहाँ परीक्षामा पर्नुभयो, हाम्रो जस्तै उहाँ हरेक कुरामा पर्खिनुभयो, तर निष्पाप पाउनुभयो। मानिसको रूपमा उहाँले दुःख उठाउनुभयो, दुःख उठाएर आज्ञा पालन गर्न सिक्नुभयो। अर्थात् मानिस येशू हाम्रो जस्तै मानिस हुनुहुन्छ, जसरी हामी मानिस हौँ त्यसरी नै। केवल एक फरक छ। के फरक हो? येशू पापबाट अछुत हुनुहुन्थ्यो, उहाँमा पाप थिएन। हामी सबै पापी छौँ, हामी सबै आदमका सन्तान हौँ। आदमको पाप बीजद्वारा हामी सबैमा आएको छ। तर येशू कुमारीबाट जन्मनु भएको हो। पहिलो आदमको बीज उहाँमा थिएन। उहाँ पापबाट अछुत हुनुहुन्थ्यो, उहाँ निष्पाप हुनुहुन्थ्यो, उहाँ निष्कलङ्क हुनुहुन्थ्यो, पापी होइन। जसरी हामीभित्र इच्छा छ, येशूभित्र पनि त्यस्तै इच्छा थियो। फरक केवल यो हो कि हामी सबै आफ्ना इच्छाहरूका दास हौँ। हामी कुनै न कुनै तरिकाले आफ्ना इच्छा पुरा गर्न प्रयास गरि नै रहन्छौँ। तर येशूले आफ्नो इच्छा कहिले पनि पुरा गर्नु भएन, बरु उहाँले हरेक कुरामा पिताको इच्छा पुरा गर्नुभयो, हरेक कुरामा। म र तपाईँ पनि यदि हामी चाहन्छौँ भने हामी हरेक कुरामा पिताको इच्छा पुरा गर्न सक्छौँ, किनभने येशूलाई अङ्गीकार गरिसकेपछि हामीलाई पापको दासत्वबाट मुक्ति मिलेको छ। त्यसैले परमेश्वरको वचनले भन्दछ फिलिप्पी 2:5 तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अर्थात् हामीले जति नै जोर लगाए पनि हामी परमेश्वर जस्तै बन्न त सक्दैनौँ। हामीले जति नै प्रयास गरे पनि, जति जेसुकै गरे पनि हामी अनन्तकालीन बन्न सक्दैनौँ। अपरिवर्तनीय, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, असीमित बन्न सक्दैनौँ। त्यसो भए यहाँ किन लेखिएको छ त फेरि कि जस्तो येशूको स्वभाव थियो तिमीहरूमा पनि त्यस्तै होस्?
परमेश्वरको रूपमा येशूको जुन स्वभाव थियो त्यो होइन, तर मानिसको रूपमा येशूको जुन स्वभाव थियो त्यो स्वभाव हामीमा आउन आवश्यक छ। अर्थात् जसरी येशूले आफूलाई शून्य पार्नुभयो, मेरो र तपाईँको लागि प्रभु येशूले आफैलाई शून्य पार्न अनिवार्य थियो, त्यसै गरी तपाईँ र मैले पनि आफूलाई शून्य पार्न आवश्यक छ। जसले येशूलाई दुःख उठाएर आज्ञा पालन गर्न सिक्नुभयो, त्यसरी नै मैले र तपाईँले पनि हरेक कुरामा आज्ञाकारी हुन आवश्यक छ। हरेक कुरामा, चाहे त्यसको लागि जतिसुकै किन किमत नचुकाउन, मूल्य तिर्न नपरोस्। जसरी येशूले हरेक कुरामा पिताको इच्छा पुरा गर्नुभयो, त्यसरी नै मैले र तपाईँले पनि हरेक कुरामा पिताको इच्छा पुरा गर्न अनिवार्य छ। किनभने येशूले स्पष्ट रूपमा भन्नुहुन्छ मत्तीको पुस्तकमा, हरेक जसले मलाई प्रभु प्रभु भन्नेछ स्वर्गमा जाँदैन, केवल त्यो जान्छ जो मेरो स्वर्गीय पिताको इच्छामा चल्छ। अर्थात् जस्तो येशूको स्वभाव थियो त्यस्तै मेरो र तपाईँको स्वभाव पनि हुनुपर्छ। जसरी येशू मनुष्यत्वमा हिँड्नुभयो त्यसरी नै हामी पनि हिँड्नुपर्छ। यही त हो क्रिस्चियन जीवनको सार, यही त हो क्रिस्चियन जीवनको उद्देश्य। तपाईँलाई चङ्गाई दिन, आशिष दिन, धनी बनाउन, तपाईँलाई अरूभन्दा अल्गो राम्रो बनाउन तपाईँलाई प्रभु येशूलाई विश्वासमा लिएर आउनुभएको होइन। तपाईँको क्रिस्चियन जीवनको उद्देश्य के हो? यही नै हो कि जसरी प्रभु येशू ख्रीष्ट यस संसारमा हिँड्नुभयो, हाम्रो लागि एउटा उत्तम उदाहरण दिएर जानुभयो, हामीले पनि उहाँको पाइला पछ्याउने हो। तपाईँको त्यही जीवनले जब येशूलाई पछ्याउनुहुन्छ तब त संसारले तपाईँलाई चिन्नेछ, तपाईँलाई होइन, तपाईँको पछाडिको प्रभु परमेश्वरलाई चिन्नेछ र उसले प्रभुलाई पनि आफ्नो जीवन दिनेछ। किनकि जसरी येशू मनुष्यत्वमा आज्ञाकारी हुनुहुन्थ्यो त्यसरी नै हरेक कुरामा एउटा विश्वासी पनि आज्ञाकारी रहन्छ। किनभने प्रभु येशूले हाम्रो लागि पद चिन्हहरू छोड्नु भएको छ। पहिलो पत्रुस 2:21 लेखिएको छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोडिजानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। हाम्रो बोलाहट के हो? जसरी येशूले दुःख उठाएर हाम्रो लागि पदचिन्हहरू छोड्नुभयो, मैले र तपाईँले ती पाइलाहरूमा हिँड्ने हाम्रो बोलाहट हो। त्यसैले प्रिय श्रोताहरू, के तपाईँ येशूका ती पाइलाहरूलाई पछ्याउँदै हुनुहुन्छ? आउनुहोस् हामी विचार गरेर हेरौँ। हामी प्रार्थना गर्न जाँदैछौँ। के येशूका पाइलाहरूमा हिँडिरहनु भएको छ? वा तपाईँ आफ्नै इच्छा, आफ्नै चङ्गाई, आफ्नै आशिष, आफ्नै भिजा, मेरै मनको इच्छा पुरा होस् भन्दै येशूको पछाडि आउनुभएको हो? त्यसरी हो भने तपाईँ धेरै गलत बाटोमा आउनुभएको छ। तपाईँ येशूको पछाडि किन आउनुभएको छ? उहाँको इच्छा पुरा गर्नको लागि कि आफ्नो इच्छा पुरा गर्नको लागि? मैले भने नि, क्रिस्चियन जगतमा धेरै यस्ता विश्वासीहरू छन्, धेरै यस्ता उपदेशहरू छन्, जस्तै यहोवा विटनेस, ओन्ली जिसस, यस्ता धेरै छन्। तिनीहरूले एउटा सजिलो बाटो निकालेका छन्। के भन्छन्? येशू परमेश्वर हुनुहुन्छ, मानिस होइन। अर्थात् हामीलाई येशू जस्तो बन्न आवश्यकै छैन, हामी आफ्नो मनमर्जी पुरा गर्न सक्छौँ। तिनीहरू कति ठुलो भुलमा छन्। यो उपदेशलाई शैतानले कसरी कसरी टुक्रा टुक्रा पारेको छ, करोडौँ विश्वासीहरूलाई उपदेशबाट कसरी हटाएको छ। के भन्छ? येशू परमेश्वर हो, मानिस होइन। के तपाईँलाई थाहा छ येशूलाई इम्मानुएल किन भनियो? विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आफूलाई जाँचेर हेर्नुहोस्। जस्तो ख्रीष्ट येशूको स्वभाव थियो, के त्यस्तै मेरो र तपाईँको स्वभाव छ? के बप्तिस्मा लिएर पनि हामी हाम्रै मनको कुरामा बाँचिरहेका छौँ, आफ्नै तरिकाले हिँडिरहेका छौँ, जे मन लाग्छ लगाउँछौँ, जे मन लाग्छ खान्छौँ? फेरि बप्तिस्माको के अर्थ भयो? जसरी येशूले हरेक कुरामा पिताको इच्छा पुरा गर्नुभयो, के त्यसरी नै मैले र तपाईँले पनि पिताको इच्छा पुरा गरिरहेका छौँ वा हामी आफ्नै इच्छाको लागि दौडिरहेका छौँ? के हामी आफ्नै इच्छाको लागि येशूमा विश्वास गरेका हौँ? जसरी येशू हरेक कुरामा आज्ञाकारी हुनुहुन्थ्यो, के म र तपाईँ पनि आज्ञाकारी छौँ? हाम्रो हालत के छ? के हामी बिस्तारै बिस्तारै गर्दै ख्रीष्टको त्यस तेजस्वी रूपमा बदलिरहेका छौँ वा आज पनि त्यस्तै छौँ जस्तो हामीले उद्धार पाएको दिनमा थियौँ? येशू संसारमा मानिसहरूलाई लिन आउँदै हुनुहुन्छ, उहाँ आफ्नो दुलहीलाई लिन आउँदै हुनुहुन्छ। के तपाईँ र म आफूलाई दुलही ठानेका छौँ? के हामी तयार छौँ? चारैतिरका परिस्थितिहरू चिच्याइरहेका छन्। येशूको आगमनमा अब धेरै धेरै समय छैन, येशूको आगमन नजिक छ। तर के म र तपाईँ तयार छौँ?
वा आजसम्म पनि आफ्नै मनमर्जी गरिरहेका छौँ? आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अन्त्य गरौँ। हाम्रा स्वर्गीय पिता, तपाईँको पवित्र वचनको लागि हामी धन्यवाद गर्दछौँ। हे प्रभु येशू, तपाईँ इम्मानुएल हुनुहुन्छ। यो कुरा तपाईँको वचनबाट बुझ्नको लागि तपाईँले हामीलाई सहायता गर्नुभयो, धन्यवाद। प्रभु, यो उपदेशका कुरा हामी एक एकको हृदयमा लेखिएको होस् र प्रभु, यो उपदेशबाट हामी दायाँ बायाँ नहटौँ। जब धेरै मानिसहरू आफ्नो उपदेशसँग, आफ्नो विश्वाससँग सम्झौता गरेर दायाँ बायाँ हटेका छन्, प्रभु तपाईँको वचन अनुसार चल्दै हामीलाई तपाईँलाई प्रसन्न गर्ने जीवन बिताउन हामीलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँको हातमा हामी आफ्नो जीवनलाई सुम्पन्छौँ। प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यस विषयहरूमा जुन हामीले सिकाइरहेका छौँ, हाम्रो उपदेशका विषयहरूमा तपाईँलाई कुनै पनि प्रश्न छन् भने हाम्रो सम्पर्कमा, हाम्रो इमेल ठेगानामा, हाम्रो वाट्सएपमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही प्रश्न छन् भने तपाईँहरू सोध्न सक्नुहुन्छ। पवित्र आत्मामा तपाईँहरू पवित्र आत्माको सहायताले वचनलाई सिक्नुभएको होस्। प्रभुले तपाईँलाई खोलेर दिनुहुनेछ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।